ल साथीहरू, आज कति 2 हप्ताको बेलामा चाहिँ बल्ल हाम्रो यात्रा सुरु भयो कोलचेस्टर। नमस्ते सबैजनालाई, फेरि स्वागत गर्दै म भिडियो लिएर आएको छु। आज चाहिँ यता कोलचेस्टरतिर बहिनी ज्वाइँको घरतिर डुल्न आएको छौँ। दिदीलाई फेरि भेट्यो है।
हजुर, एकदम thank you.
के सन्चै हुनुहुन्छ?
सन्चै।
अहिले त झकास देखेछ त तपाईँ त, के हो युकेको हावापानीले त भर्खरको देखेछ, मान्छे त गोरो भएको। अहिले कता गएर आउनुभएको?
हो र, एकदम thank you.
अहिले कता?
अहिले पढेर अनि त्यहाँ एकछिन नाचगाना गर्दैछ, तबलाहरू बजाएर अलि रमाइलो भएर सबै त्यहीँ छ साथीहरू त।
ल ल, हामी पनि त्यहाँ जानु लाग्छु कि है, त्यहाँ काममा आउने होला बेलुका।
ल बाई बाई। हो, हुन्छ।
भेटौँ होला है त। ओके, ल ल ल।
Okay, bye bye.
Last इयरको भिडियोमा पनि देख्नुभयो होला साथीहरू, यो फर्स्ट साइट भन्ने ठाउँमा चाहिँ जे प्रोग्राम हुन आँट्यो यो ठाउँमा हुँदो रहेछ। आज ज्वाइँले चाहिँ यहाँ पनि घुमाउनु ल्याउनु भएको छ। यहाँ हल्का के के प्रोग्राम छ अरे, तर प्रोग्राम त सकिसक्यो अरे, त्यही पनि के कसो रहेछ हेरौँ न हामी पनि। ओहो, कति ठुलो मान्छे हो, पहिला त थिएन। बच्चाहरूको प्रोग्राम भइरहेको रहेछ।
झन्डै झन्डै 30 मिनट जति ड्राइभ गरेर गयो भने यस्तै छ क्या है। के अरे, यस्तै समुद्र।
खरायो बा, कत्रो हो, गुएकिरा हो के हो? ओहो, यहाँभित्र त खराएको बच्चा पक्का रियलै छ के यो त बिरालो त।
चरालाई चाहिँ ओर्ला जस्तै दिएको छ।
माकुराको जालो। लास्ट टाइम पनि भिजिट गरेको यो यहाँको म्युजियममा, नेपालमा भए कति पैसा तिर्नु पर्थ्यो, यहाँ त फ्री के। ज्वाइँ फेरि दोस्रो पटक युके आएको बेलामा फेरि welcome छ है मेरो भ्लगमा।
ल, Thank you very much.
आज चाहिँ
तपाईँलाई पनि ल युकेमा welcome.
पहिला पनि मलाई यसरी डुलाउनु भयो बहिनी ज्वाइँले, आज पनि ज्वाइँले यसरी डुलाउने हुनुहुन्छ मेरो बुढो चाहिँ।
हाम्रो कोलचेस्टर ओल्डेस्ट टाउन हो। अनि यहाँ चाहिँ हाम्रो रोमनको क्यासल छ। यो क्यासलको गार्डनतिर जाने हो।
यो बुढो चाहिँ 33 वर्षमा युके आएको रे, यसो कस्तो छ भनेर भिजिट गर्दैछन्। अहिलेको यो गार्डन भिजिटमा चाहिँ बहिनीलाई मिस गरेको छु, किनभने बहिनी चाहिँ नातिनीको धरालो भौनु गएछ के उहाँ लन्डनमा। अहिले बेलुका आउँदैछ। अहिले चाहिँ ज्वाइँले चाहिँ डुलाउने हुनुहुन्छ। लास्ट टाइममा त अब फुलै फुल थियो के अरे साथीहरू, अहिले चाहिँ अलि हिउँदो लाग्छ नि, मैले अलरेडी भनेको छु भ्लगमा। अनि अहिले चाहिँ सुक्खा छ।
अब जुन जुलाई आउँछ यहाँ।
अहिले चाहिँ यस्तो छ है साथीहरू। अब जुन जुलाईमा त यति रमाइलो हुन्छ। लास्ट टाइम मैले कस्तो किसिमको फुलहरू फुलेको देखाएको थिएँ नि त यतातिर यहाँ भिजिट गर्दाखेरि। अहिले चाहिँ यस्तो छ, सेम नेपालको हिउँदो लाग्छ नि त, त्यही हो क्या अहिलेको वेदर चाहिँ। शीतल पनि यति मजाको छ आज त। साथीहरू आज के भयो भने यसरी हिँड्दै गरेको थिएँ होइन, मैले यो टोपी ल्याएको, नेपालबाट ल्याएको नि त, अनि कस्तो राम्रो रे यो ह्याट के, यहाँको मान्छेलाई नि मन परेछ यो ह्याट भनेपछि कति भाइरल टोपी होला त यो। चङ्गी चङ्गी माछा कति मजाको छ, रातो हो कि यो सुन्तला कलरको माछा, कति ठुल्ठुलो, कोही त कति ठुलो भाइ, अबे सेतो। लास्ट टाइमको भिजिटको भ्लगमा हेर्नुभयो होला साथीहरू, यो रुख चाहिँ आमामा कस्तो हरियाली थियो। अहिले त हेर्नु उजाड छ, अब एक महिनापछि पलाउँछ, त्यसपछि दामी देख्छ। कोलचेस्टर बजार घुमेर अब यहाँ खाजा खाने, ज्वाइँको स्पेसल, मेरो पनि स्पेसल, यो हो नि त मेरो स्पेसल त।
कोलचेस्टरको खाजा। ल लिउँ है ल।
ल ल, विदेशमा त यसरी चिया खाइसकेन भने यसरी खाँदै हिँड्ने गर्ने हो, किनभने धुलो मुलो केही छैन, यस्तो सरसफाइ छ। चिया खाँदै हिँड्ने हो यहाँ त विदेशमा त साथीहरू। पल्टनको साथी भेटेछन् के बुढोले, एउटै पल्टनको रे। यो पर्खाल कति वर्ष पुरानो के, यस्तोलाई चाहिँ संरक्षण गरेर राखेछ हिस्टोरी भनेर। कति बोल्थ्यो होला। यतातिर पनि कति पुरानो पुरानो पर्खाल। वाउ।
खुकुरीको बिहा चाहिँ ऊ परतिर थियो के, साला गोराले चाहिँ चोर्दै लाँदै गर्दो रहेछ नि त, हैरान पारेर पछि तिनीहरूले चाहिँ यहाँ माथि नभेट्ने राखेको।
अबि ए, यो चाहिँ पुरै उसको होइन, आर्मीको ब्याच।
विशेष गरेर गोर्खाको त्यो खुकुरी क्या, उनीहरूलाई त एकदम उ भयो नि त, त्यो भएर उतातिर राखेर छिटो लाने गरेको।
होल इन the wall रे।
भनेपछि त्यो भित्तामा एउटा दुलो छ, पहिला हानेको के के गरेको होइन,
पहिला गोलीले हान्यो होला।
उतापट्टि छ।
यो चाहिँ उहिले 19 फाउन्टेनको चाहिँ फोन बुथ है साथी हो। यस्तो चाहिँ नभत्काएको के, पानी परेर कति दिन भयो राम्रोसँग हिँड्नु नि नपाएको। आज कोल्चेस्टर आएको, गजबले हिँडाइ मचिएछ। अहिले चाहिँ ससुराबालाई भेटेर फेरि आमाहरू बसेको ठाउँमा भेटेर, आमालाई भेटेर त्यहाँबाट फेरि रूपा बिन्दासको रेस्टुरेन्ट ब्रिटानिया, गोर्खा ब्रिटानियामा चाहिँ जाँदैछौँ। किनभने ज्वाइँ साहबलाई किन दुःख दिने, बिचरा फोन गरेर लिन आउँछु भन्नुभएको थियो। मेरो चट्के ज्वाइँ हुनुहुन्छ नि त, अनि उहाँलाई चाहिँ किन दुःख दिने, म सासू पनि चट्कै छु भनेर हिँडाइ मचिएछ के। पहिला पनि लास्ट टाइम आउँदा यो बाटो हिँडेको, ऊ त्यहाँसम्म चाहिँ मेरो अर्को ज्वाइँ सीता बहिनीको बुढाले पुर्याउन आए, गल्लीबाट बाहिर यो बाटो निकालिदिनु भयो। अनि त्यसपछि लास्ट टाइम हिँडेको यसो याद गर्दै हिँड्दैछौँ के। ल यो पटक पनि Britannia Gorkha restaurant and bar visit गर्दैछौँ। मेरो बुढो चाहिँ फर्स्ट टाइम आउँदैछन्। भित्र गइहालौँ न यसो गरेर। नमस्कार, के छ?
नमस्ते।
काम सकियो र? नमस्कार, के छ, सन्चै छ भैया?
ए ठिकै ठिकै।
बा, यो ब्रिटानिया रेस्टुरेन्टमा त यति भिड भएको छ, मारा मार्छन्। यो चाहिँ टेक छ। भान्जाले काम गर्छ, कति भिड हो आमा। ह्याप्पी बर्थडे एरिसन पुन, सानो छोराको आज बर्थडे। हाम्रो रूपा बिन्दास बहिनीको सानो सुपुत्रको आज बर्थडे होइन।
बुढी भइयो। बर्थडे हो।
आज कोल्चेस्टर आए भिजिट गर्ने क्रममा चाहिँ आज सानो छोराको बर्थडे मनाउने शुभ अवसर मिल्यो। अब एकछिनमा खै सानो मान्छे
ओल्डेस्ट खुकुरी गोर्खालीको छोरा हो नि, गोर्खालीको छोरा होइन,
बर्थडे बोय। ल
ल happy birthday to you, happy birthday to you, happy birthday to
1 2 3। Happy birthday to you.
Erison, happy birthday to you.
Erison, happy birthday to you.
ल बेटा,
Hey, ल काट के काट ल,
ताली बजाऊ, ताली।
के विस गर्यौ नि त्यस्तो? त्यो पहिले यो नि खोल्ने।
माथि फाट्ट नगर्ने बेला
ए रुसनले खोल्ला नि त।
जानेछ नि होइन, त्यही त मलाई थाहा भएन होइन। त्यो चाहिँ
त्यो बिर्को खोला, त्यो यता निकाल।
ल त्यसलाई बिस्तारै गर्नुपर्छ है, यो स्प्लिट हुनुहुन्न है, बिस्तारै गर।
खोल बाबु।
सक्नु
हामीलाई पो तर्सेको, म पो तर्सेको,
यहाँ हाल, यहाँ हाल।
म पो तर्सेको के बाबु।
खानेले खानेले तिरी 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 हो ल।
र
यस्तो गोरो मान्छेलाई कालो भन्छन्, माया गरेर राखिदिएको होला नि नाम।
क्रिम आफ्नो आमा भाग्यमानी हुनु, अब जागिर सागिर पाउनु है। ल, अब मम्मीको जागिर छैन, अब मम्मीलाई पैसा
नलाउनु कुरा नगर के।
आफूलाई खानु मन लाग्ला।
खै लु मम्मीलाई खुवाइदिनु खै। दाजुलाई।
ल अह, अलिक ठुलो साउन्ड हुन्न।
योभन्दा नि
ए
म त
के भन्छ है?
सानो मान्छेलाई पहिला आशीर्वाद दिन्छु, टिका लगाइदिन्छु।
यहाँ
कति सानो मान्छे त ठुलो भयो र। ल, ठुलो मम्मीको धेरै कमाइ छ।
आमा।
ल
ल, ह्याप्पी बर्थडे।
ल, चिनारबाट ए थलथले कहाँ हो त्यो ठाउँको नाउँ? भाउजू, देवी भाउजू, तपाईँको ठाउँलाई के भन्छ अरे? हो, त्यो
भयो।
तपाईँले पठाइदिनु भएको पिठोको यहाँ रूपाकोमा आएर यहाँ ढेँडो खाँदैछौँ है। रूपालाई दिएछु है, फेरि दिएछैन भन्नु होला फेरि।
ल मलाई त्यत्रै त्यत्रै भयो भयो होइन भयो।
ए हो र, दुईटा दुईटा। आज त सानो छोराको बर्थडेमा चाहिँ स्पेसल अर्ग्यानिक स्टाइलले नेपाली खाना खाँदैछौँ है हामी त।
अस्ट्रेलिया थाहा छ नेपालबाट गाउँको बाबाको जग्गामा
ढेँडो कस्तो छ बाबु?
मिठो।
फार्म खोलेर बसेको अरे।
Thank you, मिठो।
Thank you.
खाँदैछु मैले।
ज्वाइँको नि thank you.
कस्तो छ ढिँडो।
काफल डाँडाको ढेँडो, काफल डाँडाको मेरो माइत गाउँको देवी भाउजूलाई thank you very much.
काफल डाँडाको हजुर के अरे देवी भाउजू मात्रै होइन, अरू अरू फुपूहरूलाई नि भन न, र प्लस हुन्छ।
ए काफल डाँडाबाट पठाइदिनु भएको सबैलाई धेरै धेरै धन्यवाद।